साथीहरू नमस्कार। आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण विषय तपाईहरुको सामु राख्न गइरहेको छु। पूर्व प्रधानमन्त्री, भारतको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बारेमा आज म तपाईहरुको सामु केही कुरा राख्न गइरहेको छु। मनमोहन सिंहको बारेमा आज म तपाईहरुलाई केही कुरा राख्न गइरहेको छु। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंह अत्यन्तै प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो। 2024 को विदाईसँगै मनमोहन सिंह पनि उहाँले पनि यस धरतीबाट बिदा लिनुभएको छ र उहाँ अत्यन्तै विश्व भारतका लागि मात्रै नभएर विश्वका लागि नै अत्यन्तै महत्त्वपूर्ण र आवश्यक व्यक्ति हुनुहुन्थ्यो। उहाँ 2024 को डिसेम्बर 26 मा उहाँको निधन भइसकेको छ। म उहाँको बारेमा केही कुरा यहाँ लेखेर तपाईहरुलाई जनाउन गइरहेको छु, देखाउन गइरहेको छु र यो चाहिँ लोकसेवाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो महत्त्वपूर्ण व्यक्तित्व भएकोले लोकसेवाको कुनै न कुनै परीक्षामा यसबाट प्रश्न आउने नै छ र मनमोहन सिंहको समग्र बायोडाटा चाहिँ हामीले जानिराख्न जरुरी हुन्छ र म तपाईहरुलाई लेखेरै यहाँ देखाउन गइरहेको छु। जन्मबाट जाउँ। जन्म सन् 26 सेप्टेम्बर चाहिँ नि 1932मा भएको थियो है। र उहाँले विभिन्न स्थानबाट आफ्ना उच्च स्तरका शिक्षा हासिल गर्दै उहाँ अर्थतन्त्रका बडो विज्ञ र अत्यन्तै ज्ञाता हुनुहुन्थ्यो र उहाँ क्रमशः गभर्नर, अर्थमन्त्री हुँदै प्रधानमन्त्री हुनुभएको हो र उहाँ संयुक्त राष्ट्रसङ्घमा पनि उहाँले कार्य गर्नुभएको थियो र अत्यन्तै सफलताका साथ उहाँले त्यहाँ पनि आफ्नो भूमिका निभाउनु भएको पाइन्छ। अब त्यसपछि उहाँको जन्मपछि अब जाउँ हामी, उहाँले हासिल गर्नुभएको शिक्षाको त अब कुरै गर्नु परेन, उहाँ विश्वविख्यात हुनुहुन्थ्यो र गभर्नर कहिले हुनुभयो त भन्ने कुरामा गभर्नर चाहिँ भारत आरबिआईको राष्ट्रिय वाणिज्य ब्याङ्क इन्डियाको गभर्नर उहाँ हुनुभयो। त्यो चाहिँ सन् 1982मा हुनुभएको थियो है। र त्यसपछि उहाँ अर्थमन्त्री हुनुभयो, भारत सरकारको अर्थमन्त्री हुनुभयो। अर्थमन्त्री चाहिँ उहाँ कहिले हुनुभयो भन्दाखेरि सन् 1991मा उहाँ अर्थमन्त्री हुनुभएको थियो। र यो गभर्नर र अर्थमन्त्री हुँदाखेरि उहाँले भारतीय अर्थतन्त्रको जग बसाल्नु भएको हामी पाउँछौँ। उहाँ नै भारतीय अर्थतन्त्रको एकजना सर्जक अथवा भारतको हालको अर्थव्यवस्था र अर्थतन्त्रको जननीको रूपमा उहाँलाई बुझिन्छ। उहाँलाई नै अर्थतन्त्रको चाहिँ एउटा जग बसाल्ने, सूत्रपात गर्ने प्रमुख व्यक्तिको रूपमा भारतले अहिले पनि सम्झिने गर्दछ। र त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री उहाँ चाहिँ भारतीय प्रधानमन्त्री चाहिँ सन् 2004मा हुनुभयो र 2004देखि म तपाईँहरूलाई अझै स्मरण गराउन चाहन्छु, 2009सम्म पहिलो कार्यकाल, 2009देखि 2014सम्म उहाँ दोस्रो कार्यकालको लागि फेरि प्रधानमन्त्री हुनुभयो। यसरी फुलफिल रूपमा उहाँले दुई कार्यकाल पूर्ण रूपमा उहाँ प्रधानमन्त्री भएर भारतीय सरकारको नेतृत्व गर्नुभयो र त्यतिखेर उहाँको लोकप्रिय कार्यक्रमहरू, धेरै उहाँका लोकप्रिय कार्यक्रमहरू त्यहाँ हामी देख्न सक्छौँ। र उहाँको जन्म भारतको गोवा भन्ने चाहिँ नि राज्यमा भएको रहेछ। र उहाँ त्यो गोवा भन्ने ठाउँ चाहिँ, गोवा चाहिँ अहिले पाकिस्तानको भूमिमा पर्छ, पछि विभाजन भइसकेपछि। र उहाँले प्राप्त गर्नुभएको पुरस्कारहरू, उहाँले पाउनुभएका पुरस्कारहरू म यहाँ राख्न चाहन्छु। पुरस्कार जस्तो उहाँले जवाहरलाल नेहरू पुरस्कार पाउनुभयो। अर्को उहाँले इन्दिरा गान्धी पुरस्कार, इन्दिरा गान्धी पुरस्कार पनि उहाँले पाउनुभयो। उहाँले एडम स्मिथ पुरस्कार पनि पाउनुभयो, किनकि अर्थशास्त्रका विज्ञ हुनुहुन्थ्यो उहाँ, त्यसैले अर्थशास्त्रका पिता एडम स्मिथ पुरस्कार पनि उहाँलाई दिएको थियो। अब अर्को कुरा गर्ने भने उहाँले अन्य संस्थागत पुरस्कारहरू जस्तो युरोमनी पुरस्कार, एसिया मनी पुरस्कार जस्ता ठुल्ठुला विशाल पुरस्कारहरू उहाँले पाउनु भएको थियो। र यी विशाल पुरस्कारहरू उहाँले पाउनुभएको ठुलो पुरस्कारहरू हुन्। अन्य पुरस्कारहरू कैयौँ पाउनु भएको छ, तर यी विशेष ठुल्ठुला पुरस्कारहरूको रूपमा यी पुरस्कारहरू उहाँले पाउनु भएको हो। र लोकसेवामा यस्ता पुरस्कार के अरे क्वेसनहरू योसँग सम्बन्धित भएर आउन सक्छ। जो मनमोहन सिंह, भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहले प्राप्त गर्नुभएका पुरस्कारहरू तलका मध्ये कुन कुन हुन् भनेर आउन सक्छ। जवाहरलाल नेहरू पुरस्कार पाउनुभएको हो उहाँले, इन्दिरा गान्धी पुरस्कार, एडम स्मिथ पुरस्कार, युरोमनी हैन, एसिया मनी पुरस्कार हैन, एसिया मनी पुरस्कार, यस्ता पुरस्कार उहाँले पाउनुभएको। र उहाँले लेख्नुभएको किताबहरू, लिखित पुस्तक, उहाँबाट लिखित पुस्तक चाहिँ सेल्फ सस्टेनेबल ग्रोथ, सेल्फ सस्टेनेबल growth र अर्को चेन्जिङ इन्डिया, यो बडो नि चेन्जिङ इन्डिया है, उहाँ इन्डियाको लागि धेरै चिन्तित व्यक्ति, इन्डिया। र उहाँले जहिले पनि पुस्तकहरू पनि पोजिटिभ लेख्नुभयो, सस्टेनेबल ग्रोथ होइन, सेल्फ आत्म स्वावलम्बी चेन्जहरू उहाँ गराउन चाहनुहुन्छ, चेन्जिङ इन्डिया, यस्ता पुस्तकहरू उहाँले लेख्नुभयो। उहाँको पार्टी काङ्ग्रेस पार्टी रहेको थियो, को पार्टी काङ्ग्रेस। अनि उहाँ अर्थमन्त्री अथवा भनौँ गभर्नर, अर्थमन्त्री र प्रधानमन्त्री भएको प्रथम व्यक्ति, भारतको इतिहासमा प्रथम व्यक्ति हुनुहुन्थ्यो उहाँ हैन। र उहाँ को तीनजना छोरीहरू रहेको पनि छ, तीनजना छोरीहरू रहेका छन्। र अब म तपाईँहरूलाई अन्तिममा उहाँको निधन कहिले भयो भन्ने कुरा यहाँ राख्न गइरहेको छु। उहाँको असामयिक त नभनौँ त्यसलाई, एउटा होइन विश्वलाई क्षति पुग्ने गरी 92 वर्षको उमेरमा उहाँको निधन चाहिँ भएको छ। निधन चाहिँ कहिले भयो भन्दाखेरि एकदमै संयोगवश ठ्याक्कै मिल्न गएको छ। 26 सेप्टेम्बरमा, 26 तारिकमा उहाँको जन्म भएको थियो। निधन पनि 26 तारिकमै भएको छ, तर डिसेम्बरमा, डिसेम्बर 2024मा उहाँको निधन भएको छ। उहाँ कति वर्षमा उहाँको निधन भयो भने 92 इयर्स, 92 वर्षमा उहाँको निधन भयो। यो चाहिँ बडो इम्पोर्टेन्ट बुँदा रहेको छ। लोकसेवामा यो बुँदा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो कुरा ख्याल गर्नुपर्छ हामीले। र मनमोहन सिंहलाई अर्को एक्सिडेन्टल प्राइम मिनिस्टर उपनामले चिनिन्छ। एक्सिडेन्टल प्राइम मिनिस्टरको रूपमा चाहिँ इन्डियामा उहाँलाई चिन्ने गरिन्छ। यो इम्पोर्टेन्ट छ है। र उहाँको जन्म सन् सेप्टेम्बर 26, 1932मा भयो र उहाँ गभर्नर 1982मा, अर्थमन्त्री 1991मा र प्रधानमन्त्री 2004, सन् 2004देखि 2009सम्म पहिलो कार्यकाल र दोस्रो कार्यकाल उन्नाइस सय के अरे सरी 2009देखि 2014सम्म। र उहाँ कतिौँ प्रधानमन्त्री भन्दाखेरि भारतीय प्रधानमन्त्रीको इतिहासमा 13औँ प्रधानमन्त्री, 13औँ प्रधानमन्त्री हुनुभएको थियो। र यसरी उहाँले पाउनुभएको पुरस्कारहरू पनि याद गर्ने सजिलो छ। Jawaharlal Nehru, Indira Gandhi, Adam Smith, Euro money, Asia money, बस। उहाँले लेख्नुभएको महत्त्वपूर्ण अति नै चलेका पुस्तक Self Sustainable Growth, Changing India यी रहेका छन्। पार्टी उहाँ काङ्ग्रेस पार्टीको हुनुहुन्थ्यो र उहाँ गभर्नर, अर्थमन्त्री र प्रधानमन्त्री हुने भारतीय इतिहासमै पहिलो व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्थ्यो। र उहाँ चाहिँ सिख धर्मका हुनुहुन्थ्यो। सिख धर्मका प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो। यो पनि कुरा इम्पोर्टेन्ट रहेको छ। र उहाँको निधन 26 डिसेम्बर 2024मा भएको, 92 वर्षको उमेरमा उहाँको निधन भएको हो। भन्दै साथीहरू, म अर्को एपिसोडमा फेरि अर्को महत्त्वपूर्ण विषय लिएर आउनेछु। यसलाई तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नुहोला। सजिलो तरिकाले राखिदिएको छु। यसबाट एउटा प्रश्न आउनेवाला छ, किनकि महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र यसबाट तपाईँहरूले पक्कै पनि 2 अङ्क प्राप्त गर्नुहुनेछ र तपाईँहरूलाई अगाडि बढ्न सहयोग पुग्नेछ मैले भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को मेरो भिडियो हेरिदिनु होला अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है भन्दै म बिदा हुन्छु। नमस्कार।